ल, सुरु गरौँ है। आउने मान्छे आउँदै गर्छन्, हामी सुरु गरौँ। रेकर्डेड हालिदिन्छु, रेकर्डेड हेर्नु होला है त। ल, यो हल्का रिभाइज गरिदिन्छु। ल, हाम्रो के भएको थियो भन्दाखेरि हिजो हामीले इपिथेलियल टिस्यु सबै सकाइसकेको थियौँ, तर यहाँ अलिकति म रिभाइज गरिदिन्छु। हाम्रो इपिथेलियल टिस्यु के भयो भन्दाखेरि दुईवटामा डिभाइड भएको होइन त। एउटा भनेको कभरिङ, अर्को भनेको ग्ल्यान्डुलर। ग्ल्यान्डुलरमा हाम्रो के छ भन्दाखेरि on the basis of secretion, सेलले कसरी सेक्रेट गर्छ त्यो सेक्रेसनमा चाहिँ on the basis of secretion तिनवटा टाइप्स छ। तिनवटा के के टाइप्स छ? Merocrine, apocrine, holocrine. Merocrine भनेको के हो भन्दाखेरि यस्तो सेल्स जसले चाहिँ सेक्रेसन पछि चाहिँ त्यो सेल चाहिँ के हुन्छ, डिस्ट्रोय हुँदैन, सेल रिमेन्स इन्ट्याक्ट भनेर लेखेको छु यहाँनिर हेर त। यो सेल रिमेन्स इन्ट्याक्ट भन्नुको मतलब सेल्स चाहिँ सेक्रेसन गरेपछि त्यो चाहिँ के हुँदैन, डिस्ट्रोय हुँदैन। अब अर्को के छ? एपोक्राइन। एपोक्राइन भनेको यस्तो सेल्स जसले चाहिँ सेक्रेट गरिसकेपछि यसको एपिकल पोर्सन भनेको सेलको यो माथिपट्टिको भाग चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रोय हुन्छ। त्यस्तो सेल्सलाई हामीले के भन्छौँ? एपोक्राइन ग्ल्यान्ड भन्छौँ। त्यसपछि अर्को होलोक्राइन। होलो ह, यता हेर त यहाँ अगाडि होलो ह। होलो भन्नुको मतलब होल सेल्स ब्रेकडाउन, मतलब सेलले सेक्रेट गर्ने बित्तिकै के हुन्छ भन्दा माथि पुरै सेल के हुन्छ, डिस्ट्रोय भइदिन्छ। अनि यसरी हाम्रो सेक्रेसन हुन्छ। र यसको अब के हुन्छ? Merocrine gland. Merocrine भनेपछि के हुने भयो? यसको सेल रिमेन इन्ट्याक्ट। यसको इक्जाम्पल के के हुने भयो? Salivary gland, pancreas, sweat gland. अब आउँछ अर्को एपोक्राइन ग्ल्यान्ड। यसको के हुन्थ्यो रे? सेलको माथिपट्टिको भाग के हुन्थ्यो? एपिकल पोर्सन के हुन्थ्यो? रिलिज अथवा डिस्ट्रोइड अथवा डिसइन्टिग्रेट हुन्थ्यो। यसको इक्जाम्पल के हो? Mammary gland. Holocrine gland. Holocrine भनेपछि के हुने भयो? यसको सेल चाहिँ के हुने भयो? पुरै चाहिँ के हुने भयो? ब्रेकडाउन अथवा डिसइन्टिग्रेट अथवा डिस्ट्रोइड। यसको इक्जाम्पल के हुने भयो? सेबासियस ग्ल्यान्ड हुने भयो। बुझ्यौ यति?
Yes sir.
है, ल, यो तलपट्टि मैले यही माथि कुराको, यो माथि कुराको यो सबै कुरालाई के गरेको, तलपट्टि आफै लेखेर उ गरेको थिएँ हिजो। माथि जे लेखेको तलपट्टि मैले त्यही एक्सप्लेन गरेको छु। बुझ्यौ नानु? भन भन भन। अनि त्यसपछि अब कनेक्टिभ टिस्यु त आज सुरु गर्छु। यति बुझ्यौ नि है? माथिपट्टिको यही दुईटा पान्ना भने होइन तिमीले?
बुझ्दै सर, बुझ्दै।
है त। ल।
कनेक्टिभ।
कनेक्टिभ टिस्यु सुरु गरौँ है त। कनेक्टिभ टिस्यु हामीले अस्ति के के पढ्यौँ? एनिमल टिस्युमा कतिवटा पार्ट हुन्छ र? चारवटा होइन त?
हजुर।
चारवटाबाट इपिथेलियल टिस्यु, यो इपिथेलियल टिस्यु कतिवटा जर्म लेयरले बनेको रे? तिनटै जर्म लेयर होइन त? All three germ layer, ecto, meso, endo. अब चाहिँ हाम्रो कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु कतिवटा जर्म लेयरले बनेको? यहाँ हेर त, के लेखेको छु।
मेसोडर्म।
Only mesoderm. Only मेजोडर्मले हाम्रो कनेक्टिभ टिस्यु के छ, डिराइभ भएको छ। सबभन्दा हाम्रो बडीमा पाउने भनेकै हाम्रो कुन हो भन्दाखेरि Connective tissue.
connective.
So this is abundant in nature है। बुझ्यौ? बुझिरहेछौ नि है? त्यसपछि हाम्रो मेन कनेक्टिभ टिस्युको काम के हो भन्दाखेरि स्ट्रक्चर दिने के हाम्रो बडीलाई। जस्तै कनेक्टिभ टिस्युमा हाम्रो बोनहरू आउँछ, कार्टिलेज आउँछ। यिनीहरूले के गर्छ भन्दाखेरि हाम्रो बडीलाई के दिन्छ? स्ट्रक्चर दिन्छ कि हाम्रो बडीलाई फ्रेमवर्क दिन्छ कि। अनि यही कुराहरूले हाम्रो पुरै बडीलाई सपोर्ट गर्ने भयो। सपोर्ट गरेपछि इन्डाइरेक्टली पछि गएर के हुने भयो? बाइन्ड गर्ने भयो। अनि स्टोरेज भनेपछि हाम्रोमा एडिपोज टिस्युहरू हुन्छ, यो अहिले पछि म पढाउँछु। त्यसपछि हाम्रो ब्लडहरू आउँछ कनेक्टिभ टिस्युमा। अनि त्यसपछि हाम्रो डब्लुबिसी, आरबिसी यिनीहरू यता आउनु भयो। त्यही भएर डिफेन्स पनि आउनु भयो। सर्टमा मैले यो सबै कुरा कनेक्टिभ टिस्युको लेखिदिएको है त। भनेपछि हाम्रो एन्सर के हुने भयो? मोस्ट एबन्डेन्ट टिस्युमा एन्सर के हुने भयो? कनेक्टिभ टिस्यु है त।
हजुर।
ल, अब चाहिँ यहाँबाट अफिसियल्ली सुरु गरौँ। कनेक्टिभ टिस्यु र इपिथेलियल टिस्युमा कतिको फरक छ? मतलब एनी के अरे, इपिथेलियल टिस्युमा हामीले के पढ्यौँ? इपिथेलियल टिस्युमा हामीले सेल्सहरू, त्यसमा सेल्सहरू कसरी बसेको थियो? इन्ट्याक्ट भएर बसेको थियो होइन त? यसरी कुनै पनि प्रकारको केही पनि ग्यापिङ थिएन होइन त? इन्टरसेलुलर स्पेस के थियो भन्दाखेरि एब्सेन्ट थियो। तर अब के हुन्छ कनेक्टिभ टिस्युमा? कनेक्टिभ टिस्युमा cells are usually more widely separated than epithelial cells। भन्नुको मतलब अब चाहिँ यसमा के हुन्छ? सेल्सहरू के हुन्छ, अलिअलि यसमा स्पेस यसरी यसरी यहाँ अलि के हुन्छ भन्दाखेरि स्पेस आएको हुन्छ। बुझ्यौ?
लुजली प्याक हुन्छ।
लुजली। मोस्ट वाइडली यिनीहरूमा के हुन्छ भन्दाखेरि ग्याप हुन्छ कि है। अनि त्यसपछि अब कनेक्टिभ टिस्युमा चाहिँ हाम्रो धेरै कुरा पाइन्छ है त। जस्तै फाइबर्सहरू, अनि त्यसपछि हाम्रो यो ब्लडहरूको, बोनहरू, कनेक्ट के अरे कार्टिलेजहरू, सबै कुराहरू यहाँ पढ्ने हो है हामीले।
ल, यतापट्टि तलपट्टि क्लासिफिकेसन छ, यहीँबाट सुरु गरौँ। यो माथिपट्टिको अटोमेटिक बुझिहालिन्छ है, यो लेखेको चार पाँचवटा पोइन्ट। अब आउँछ कनेक्टिभ टिस्यु। हाम्रो केबाट डिराइभ भएको अरे कनेक्टिभ टिस्यु?
मेजोडर्म।
मेजोडर्मबाट, होइन त? हाम्रो कनेक्टिभ टिस्यु कतिवटा टाइप्समा डिभाइड भयो?
तिनवटा।
तिनवटा। के के हो? Proper connective tissue, skeletal connective tissue अनि फ्लुइड कनेक्टिभ टिस्यु, है त? अनि यसमा नि टाइप्स छ। अब प्रोपर कनेक्टिभ टिस्युको कतिवटा टाइप्स छ भन्दै भन्दै थाहा छ भने कतिवटा?
तिनवटा।
तिनवटा त अलिक बढी छ। के के छ भन्दाखेरि हाम्रो सुरुमा लुज एरियोलार कनेक्टिभ टिस्यु, सेकेन्डमा एडिपोज कनेक्टिभ टिस्यु, अर्को डेन्स फाइब्रस कनेक्टिभ टिस्यु, अर्को इलास्टिक कनेक्टिभ टिस्यु, अर्को रेटिक्युलर कनेक्टिभ टिस्यु। पाँचवटा हाम्रो के छ भन्दाखेरि प्रोपर कनेक्टिभ टिस्यु छ। कतिवटा छ अरे? पाँचवटा टाइप्समा डिभाइड भएको छ यो। यो कुराहरू, यो पाँचवटै हामी तलपट्टि डिटेलमा पढ्छौँ। अहिलेको लागि यो यति याद राख र यतापट्टि अर्कोमा जाऊँ है त, स्केलेटल कनेक्टिभ टिस्युमा। स्केलेटल कनेक्टिभ टिस्युमा कतिवटा टाइप्स छ यसको? अब भन्दै भन्दै।
दुईटा।
दुईटा। के के हुने भयो? एउटा बोन, अर्को के हुने भयो?
कार्टिलेज।
कार्टिलेज। बोनको स्टडीलाई हामीले के भन्छौँ त नि? यहीँ अलिकति यति पढौँ न।
ओस्टियो।
ओस्टियोलोजी। अनि कार्टिलेजको?
कन्ड्रोलोजी।
कन्ड्रोलोजी। ल, अब यतापट्टि अर्को केमा जाऊँ भन्दाखेरि फ्लुइड कनेक्टिभ टिस्युमा के के पाउने भयो यतातिर? फ्लुइड कनेक्टिभ टिस्युमा कतिवटा यसको?
तिनवटा।
कतिवटा? दुईटा। एउटा ब्लड, अर्को लिम्फ। ब्लडमा चाहिँ हामीले आरबिसी, डब्लुबिसी, प्लेटलेट्स बारेमा पढ्छौँ। तलपट्टि लिम्फमा चाहिँ तलपट्टि म क्वेसनहरू गराइदिन्छु लिम्फको, त्यति इनफ भइहाल्छ, अरू केही हेर्नु पर्दैन है त। अब हामी कता जाऊँ भन्दाखेरि प्रोपर कनेक्टिभ टिस्युबाट सुरु गरौँ है त। कतिवटा टाइप छ अरे प्रोपर कनेक्टिभ टिस्युको?
पाँचवटा।
पाँचवटा। के के छ अरे? Loose areolar, adipose, dense fibrous, elastic, reticular है त। सबैको तलपट्टि। हजुर हजुर।
डेन्समा पनि टाइप छ हो?
डेन्समा पनि तलपट्टि टाइप्स छ। हाम्रो डेन्समा टेन्डन आउने भयो, लिगामेन्ट आउने भयो है, यिनीहरू पनि टाइप्स छ। म तलपट्टि पढाउँछु है त। ल, यो सानो ओभरभ्यू छ सबै, के अरे, पाँच छवटैको हाम्रो के छ भन्दाखेरि यहाँ ओभरभ्यू लेखेको छु है त मैले। एरियोलारमा हाम्रो के के पाइन्छ भन्दाखेरि फाइबरहरू पाउने हो। फाइबर, कोलाजेनहरू हुन्छ नि, तिनीहरू पाउने हो। तिनीहरूले के गर्छ भन्दाखेरि हामीलाई के केमा हेल्प गर्ने भयो? एउटा प्याकिङ, सपोर्ट। यो सबै तलपट्टि आउँछ। यो जस्ट एन ओभरभ्यू हो, रोड म्याप टाइपको मैले भनिदिइरहेको छु पहिले सुरु, अनि बल्ल यसलाई एक्सप्लेन गर्छु है त। अनि अब अर्को के छ? एडिपोज। एडिपोजमा के हुने? मेन चाहिँ एडिपोजको के याद राख्नु पर्यो भन्दाखेरि स्टोरेज, यो इनर्जी, यति कुरा याद राख्नु पर्यो। यो यति मैले हाइलाइट गरेको चिज चाहिँ है। त्यसपछि डेन्स कनेक्टिभ टिस्युमा हाम्रो के के आउने भयो भन्दाखेरि टेन्डन, लिगामेन्टहरू आउने भयो। इलास्टिक कनेक्टिभ टिस्युमा यो याद राख्नु पर्यो है। कतापट्टि प्रेजेन्ट हुन्छ elastic connective tissue? Present in wall of blood vessel। Blood भेसलको वालमा चाहिँ प्रेजेन्ट हुन्छ। वाल भन्नुको मतलब ब्लड भेसलको वाललाई के भन्ने भयो? इन्डोथेलियम है। अब अर्को के रहेछ? Reticular connective tissue. केले बनेको हुन्छ रेटिकुलर, के अरे, रेटिकुलर कनेक्टिभ टिस्यु? रेटिक्युलिन फाइबरले, रेटिक्युलिन फाइबरले। र यता नाम हेर न, यसको नाम हेर त यहाँ, रेटिह भनेपछि यो कस्तो स्ट्रक्चरमा हुन्छ, कस्तो टाइपमा हुने भयो? नेट लाइक इन स्ट्रक्चर है त। बुझ्यौ?
हजुर।
है। अब यिनीहरू कता कता प्रेजेन्ट हुन्छ? रेटिकुलरको खासै लामो छैन, त्यही भएर मैले यसलाई यहीँ तलपट्टि लेखिदिन्छु है। कता कता प्रेजेन्ट हुन्छ अरे? Present in RES. RES भनेको रेटिक्युलो इन्डोथेलियल सिस्टम। यसमा के के पर्छ थाहा छ तिमीहरूलाई? थाहा छ कि नै? यो सुने हौ कि नै अहिलेसम्म?
छैन सर थाहा।
आरइएस सिस्टम भन्छ कि यसलाई। के सिस्टम भन्छ भन्दाखेरि आरइएस सिस्टम। यो सिस्टमभित्र के के पर्छ भन्दाखेरि हाम्रो लिभर, के अरे, लिभर, अर्को स्प्लिन, अर्को बोन म्यारो, अर्को टन्सिल्स, अर्को एन्ड लिम्फ नोड्स है त। यति कुराहरू।
सर, यिनीहरू फ्यागोसाइटिक के भन्छ अरे?
हो, त्यो भन्दा नि भयो है। यिनीहरूलाई त्यसरी पनि हामीले भन्न सकिन्छ है। तिमीले फ्यागोसाइटिक इन नेचर टाइपको भन्न खोजेको होला, त्यो पनि भन्न सक्यो है। अब यसको नेचर के, भर्खर तिमीले भनिहाल्यौ, के भन्यो भन्दाखेरि, के भन्यो भन त एकचोटि फेरि। फ्यागोसाइटोसिस भनेपछि यसको फङ्सन के हुने भयो त?
प्रोटेक्सन।
प्रोटेक्सन अथवा फ्यागो
एन्टिबडी रिलिज गर्ने।
हो, त्यो भन्नुको मतलब अलिकति त्यतातिर नजाम होला, होइन? फ्यागोसाइटोसिस भन्यौ नि, हाम्रो लिभर, स्प्लिन, यिनीहरू भनेको सबै फ्यागोसाइटोसिस इन नेचर हुन्छ, तिमीलाई थाहा छँदैछ होला है। अर्को के हुने भयो यसको फङ्सन? वुन्ड हिलिङ, मतलब हाम्रो घाउहरूलाई सन्चो बनाउने शक्ति यिनीहरूमा हुन्छ भनेको है। घाउ निको पार्ने टिस्यु भनेर सोध्यो भने हाम्रो त्यो पाप्रा पाप्रा आउँछ नि घाउहरूमा के, सन्चो हुँदाखेरि पाप्रा पाप्रा, ख्याल गरेछौ? हो, त्यसलाई के भन्छ भने रेटिकुलर टिस्यु भनेर। त्यो बनि हाम्रो चाहिँ अब के भयो, सन्चो हुन लागेको हो नि त त्यो त, त्यसलाई त्यही रेटिकुलर टिस्यु भनेर भनिन्छ के। हाम्रो केमा युज हुने रहेछ reticular tissue, connective tissue? Wound healing अथवा फ्यागोसाइटोसिस। के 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 याद राख्नु पर्यो तिमीहरूले? फ्यागोसाइटोसिस भन्ने टर्म एउटा याद राख्नु पर्यो, त्यसपछि वुन्ड हिलिङ है। अनि आरइएस सिस्टममा काम लाग्छ। आरइएस सिस्टममा के के हुने भयो? लिभर, स्प्लिन, ब्लड, के अरे, बोन म्यारो, लिम्फ नोड्स अनि टन्सिल हुने भयो। बुझ्यौ यति कुरा?
हजुर।
यो रेटिकुलरको यति भए पुग्छ है, अरू केही पनि चाहिँदैन। रेटिकुलिन फाइबरले बनेको हुन्छ, नेट लाइक इन स्ट्रक्चर, यति कुरा याद राखे पुग्यो है त। ल, एउटा टाइप भ्याइयो। अब हामी जाऊँ एरियोलार कनेक्टिभ टिस्युमा। एरियोलार कनेक्टिभ टिस्युमा जाऊँ। यहाँ हेर त, यो फिगरमा एरियोलार कनेक्टिभ टिस्यु कस्तो देखिएछ? यो धागो धागो, अनि यो बिचमा यो यता हेर त, यो यस्तो धागो धागो अनि बिचमा यस्तो गोलो गोलो। यो फिगरलाई याद राख है। मेन चिज भनेको फिगर हो कि जुलोजीमा। फिगर भएपछि तिमीले सबै कुरा गर्न सक्छौ। यो यता हेर, यस्तो यो धागो धागो छ, फेरि यहाँ गोलो गोलो छ, अनि यो एउटा यस्तरी मोटो मोटो छ। यो कुराहरू, यो यस्तो कुराहरू ख्याल राखिराख है, यो तलपट्टि काम लाग्छ सबै है। ल, कनेक्टिभ टिस्युको अब फर्स्ट पार्टमा जाऊँ, प्रोपर कनेक्टिभ टिस्युको एरियोलार कनेक्टिभ टिस्युमा जाऊँ है त। ल, यो फिगर हेर त यसो। यो फिगरमा तिमीले के के देखिरहेछौ हेर त्यहाँ, फिगर हेर है। मेन चिज फिगरमा तिमीले के के देखिरहेछौ भन्दाखेरि माथि अघिपट्टि मैले गोलो गोलो देखाएको थिएँ नि, तलपट्टि आएर त्यो गोलो गोलो देखाएको थिएँ नि माथिपट्टि, यो भयो, यो गोलो, यो गोलो, यो गोलो, यो गोलो। यसलाई के भन्दा रहेछ भन्दाखेरि हेर त यहाँ फाइब्रोब्लास्ट, नाममै क्लियर छ। फाइब्रोब्लास्ट भनेपछि यसले के सेक्रेट गर्ने भयो, के प्रड्युस गर्ने भयो?
फाइबर।
फाइबर प्रड्युस गर्ने भयो है। अनि त्यसपछि यहाँ हेर, यो रेटिकुलर फाइबर भनेर भनेको थिएँ नि अघि, त्यो के अरे नेट लाइक इन स्ट्रक्चर भनेर यहाँ पनि पाइन्छ। यहाँ हेर त, यो अलिकति यो अलिक क्लियर त छैन, जो यसरी हेर त, देखिरहेछौ? देखिरहेछौ नि, होइन? अनि त्यसपछि अब अर्को हेर, यो इलास्टिक फाइबर। इलास्टिक फाइबर यहाँ अलिकति हेर त, यो एल अब यो फिगरमा त्यस्तो क्लियर त छैन, तर जे होस् एकचोटि हेरेर यसो पछि हेर होइन गुगलतिर। यो भनेको इलास्टिक फाइबर हाम्रो मेनली चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि येल्लो कलरको हुन्छ कि, बुझ्यौ? येल्लो कलरको हुन्छ कि यिनीहरू, बुझिरहेको हजुर?
ब्रान्च? ब्रान्च।
ब्रान्च, अँ, त्यो पनि कुरा आउँछ। अहिले म डिटेलमा पढाउँछु कि यो कुरा त, जस अहिले सर्फेसली याद राख भनेको। ल, अब जाम मेनली अब त्यहीँनिर है त। हाम्रो एरियोलार कनेक्टिभ टिस्यु कतातिर पाइन्छ त? जस्तै हिजो मैले के के पढाएँ? इपिथेलियल टिस्यु यो माथिपट्टि पढाएँ होइन, यो बेसमेन्ट मेम्ब्रेन भयो होइन। यसको तलपट्टि अब के आउँछ हाम्रो यहाँनिर? यहाँनिर के आउने भयो अब? कनेक्टिभ टिस्यु आउने भयो नि त।
हजुर।
अब यही कनेक्टिभ टिस्युमा हाम्रो के के पाइन्छ? एरियोलार कनेक्टिभ टिस्यु अनि एडिपोज होइन, अनि डेन्स अनि रेटिकुलर, यिनीहरू सबै कुरा कता पाउने भन्दाखेरि यहाँनिर पाउने भयो है। अनि यहाँ माथिपट्टि हाम्रो के थियो? इपिथेलियल
टिस्यु।
टिस्यु। अनि यो कनेक्टिभ टिस्यु सकेपछि यसको तल के आउँछ त नि? यहाँ तल के आउँछ त नि? यसको तल मस्कुलर टिस्यु आउँछ होइन त। भनेपछि यो है, यो हाम्रो एरियोलार कनेक्टिभ टिस्यु कसको बिचमा खा त? कसको कसको बिचमा खा?
इपिथेलियल र मस्कुलर टिस्युको
हो। भनेपछि इपिथेलियल टिस्युको मोस्ट एउटा खतरा इक्जाम्पल कुन भयो हाम्रो? स्किन।
अनि तलपट्टि के छ? मसल्स छ। भनेपछि present between skin and muscles। Skin यहाँ माथिपट्टि यहाँ स्किन भइहाल्यो, तलपट्टि मसल्स छ, अनि यहाँ बिचमा के छ? एरियोलार कनेक्टिभ टिस्यु छ। बुझिरहेछौ यो? यो कुरा बुझ्यौ? अब यो एरियोलार कनेक्टिभ टिस्यु छ हाम्रो यहाँनिर। के छ भन्दाखेरि एरियोलार कनेक्टिभ टिस्यु छ। यो एरियोलार कनेक्टिभ टिस्युमा कस्तो कस्तो सेल्सहरू पाइन्छन् त नि, कतिवटा टाइप्स अफ सेल्स छन् त नि, त्यो हामी डिस्कस गरौँ है त। यो कुरा बुझिरहेछौ नि है? कता पाइन्छ के अरे areolar connective tissue? Present between skin and muscle। अब यो एरियोलर टिस्यु यहाँ पाइन्छ भनेपछि यसको पनि भित्रपट्टि के के छ? सेल्सहरू छ। कतिवटा टाइप्स अफ सेल्स छ हेर त त्यहाँ, कति लेखेको छु मैले, कति लेखेको छु हेर त यहाँ।
Six।
Six type of areolar connective टिस्युको सेल्सहरू पाइन्छ। कहाँ पाइन्छ? यहाँनिर। अब यही तलपट्टि यहाँनिरको जस्तै यो मैले यति खेरिरहेको ठाउँ हेर है, यो यति यसरी रेक्टेङ्गल बनाएको देखिरहेको छौ नि, हो यही ठाउँलाई अब म तलपट्टि के गर्छु भन्दाखेरि अलिक ठुलो बनाउँछु है त। बुझिरहेछौ? सुनिरहेछौ? हो यही हो, यही कुरालाई मैले के गरेँ भन्दाखेरि त्यो यति त्यो रेक्टेङ्गल थियो नि, यति ठुलो कुरा रेक्टेङ्गल थियो नि,
हजुर।
हो त्यही कुरालाई मैले यहाँनिर लिएर आएको है यो फिगरलाई। अब यही फिगरबाट हामीले सबै कुरा यहीँनिर विवरण गरौँ है त। के के रहेछ हाम्रो टाइप्स अफ सेल? छवटा रहेछ। के के रहेछ? Fibroblast, macrophage cell, mast cell, plasma cell, adipocytes, pigment cell। के के रहेछ? एउटा फाइब्रोब्लास्ट। फाइब्रोब्लास्ट भनेपछि के सेक्रेट गर्ने भयो यसले? सिन्थेसाइज अथवा produce extra cellular matrix and fibers। Main कुरा के राख्नु पर्यो याद? फाइबर राख्नु पर्यो। अनि म्याक्रोफेज। म्याक्रोफेज भन्ने बित्तिकै तिमीहरूले के बुझ्छौ? म्याक्रो भनेपछि के बुझ्छौ? म्याक्रो भनेपछि ठुलो होइन त?
हजुर।
ठुलो होइन, एमोबोइड, यो जता पनि एउटै हो है, एमोबोइड सेपको हुन्छ अनि ठुलो हुने भयो है, लार्ज। बुझिरहेछौ यो कुरा? म्याक्रोफेज सेल कस्तो हुन्छ? एमोबोइड सेपको हुन्छ, लार्ज हुन्छ, फ्यागोसाइटोसिस इन नेचर एन्ड डिफेन्समा काम लाग्छ, प्रोटेक्सनहरू दिने भयो। अर्को के छ हाम्रो? Mast cell. Mast cell के के रिलिज गर्छ हाम्रो? जस्तै हामीलाई एलर्जीहरू आउँछ, जस्तै हामीलाई कुनै कुराहरूले टोक्यो भने हाम्रो यो फुल्छ नि, फुलेको थाहा हो? थाहा तिमीहरूलाई स्किन फुलेको के ख्याल गरेछौ नि? हो, त्यो स्किन फुल्नु भनेको के हो? एलर्जी आउनु हो नि त। हाम्रो भित्रपट्टिको ब्लड भेसल के हुन्छ भन्दाखेरि अलिकति के भन्छ, ब्लड भेसल डाइलेट भइदिन्छ। डाइलेटको भन्नु मतलब अलिकति फुल्छ त्यो ब्लड भेसल। ब्लड भेसल फुलेपछि हाम्रो बाहिरपट्टिको स्किन कस्तो देखिन्छ भन्दाखेरि अलिकति बम्पी देखिन्छ नि, त्यो फुलेको जस्तो देखिन्छ नि होइन त? एलर्जी आएको जस्तो। त्यो ख्याल गरेको नि मैले भनेको बुझिरहेको छौ?
इडिमा भन्छ होइन सर?
हजुर, त्यो इडिमा भनेको त फेरि अर्कैपट्टि गयो कि, त्यो इडिमा भन्न अलिक मिल्दैन, त्यो चाहिँ इडिमा भनेको अर्कैतिर गयो। तर यहाँनिर एलर्जी भने, एलर्जी र इडिमा भनेको फरक फरक चिज हो। इडिमा भनेको तिम्रो त्यहाँ पानीले फुलेको हुन्छ त्यो चाहिँ फेरि, बुझ्यौ? अनि यसमा चाहिँ एलर्जी हो यो चाहिँ तिम्रो, जस्तै अब केही कुराहरूले टोक्यो अथवा केही कुराहरूले अब तिम्रो स्किन केही कुराहरूले सेन्सिटिभ छ भने त्यो फुलिदिन्छ नि त, त्यहाँनिर चाहिँ मास्ट सेलहरू आउँछ त्यसलाई रिपेयर गर्नको लागि, रिपेयर गर्नको लागि नै आउँछ। र त्यो फुल्लेको कारण के हो भन्दाखेरि मास्ट सेल हो भनेर बुझ है। अहिलेलाई तलपट्टि सबै म गरिदिन्छु। अर्को कुन सेल हो? Plasma cell. Plasma सेलले के गर्छ? एन्टिबडिजहरू सेक्रेट गर्छ है। यसले हामीलाई के गर्ने भयो? यसले पनि डिफेन्समा हेल्प गर्ने भयो। अर्को कुन हो? एडिपोसाइट। एडिपोसाइट भनेको लिपिड स्टोरेज। जहिले पनि एडिपो भन्ने चिज आउने बित्तिकै यसले के गर्छ? स्टोरेज गर्छ भनेर बुझ्नु पर्यो। अर्को कुन हो? Pigment cell. Pigment cell भनेको त्यो कलर सलर दिने टाइपको हुन्छ नि, त्यो पिगमेन्ट सेल तलपट्टि फिगरमा आउँछ है त। बुझ्यौ यति कुरा? यो छवटा सेलहरू?
Yes sir.
है, छवटा सेल बुझ्यो है त। अब यो फिगर हेर है, त्यही छवटा सेलको अब मैले के गर्छु भन्दाखेरि यहाँ हेर है, मैले के भने भन्दाखेरि अलटुगेदर मैले के भने भन्दाखेरि यो माथिपट्टि स्किन थियो होइन, अनि त्यसपछि यो तलपट्टि के थियो भन्दाखेरि बेसमेन्ट मेम्ब्रेन थियो, अनि त्यसपछि अब यहाँभित्र के आउँछ भन्दाखेरि एरियोलार कनेक्टिभ टिस्यु, अनि त्यसपछि त्यो एडिपोज डेन्स सबै यहाँ आउने है। त्यही भएर मैले यहाँ कनेक्टिभ टिस्यु मात्र लेखेँ। त्यसपछि तलपट्टि मस्कुलर टिस्यु आउँछ। भनेपछि अब म कतापट्टिको भाग लिइराखौँ त? यो यति भाग लिइराखौँ, कति भाग लिइराखौँ यो? अब यति यति कुरालाई मैले अब यहाँपट्टि यो फिगरमा देखाएर बुझाउँछु है त। बुझिरहौ? बुझ्यौ? ल, अब हामी पहिला सुरु फाइब्रोब्लास्टमा जाउँ। फाइब्रोब्लास्ट, फाइब्रोब्लास्ट भनेपछि कस्तो हुने भयो? के सेक्रेट गर्छ अरे? के प्रड्युस गर्छ अरे यसले? के प्रड्युस गर्छ?
प्रोड्युसेस
फाइबर।
अथवा secretion of
Fiber of extracellular matrix.
Synthesize fibers. कुन कुन फाइबर्स त नि थाहा छ?
कोलाजिन। अनि रेटिकुलर।
कोलाजिन, अनि त्यसपछि?
रेटिकुलर।
रेटिक्युलिन भन्छ कि, रेटिकुलर चाहिँ उता टिस्युतिर जाने भयो, रेटिक्युलिन भनेको फाइबर हुने भयो। अर्को इलास्टिक फाइबर।
फाइबर।
यो तिनवटा फाइबर यसले के गर्छ भन्दाखेरि सेक्रेट गर्छ है त। ल, यसको अलिकति भित्रपट्टिकोबाट सबभन्दा कमनेस्ट, सबभन्दा पाउने फाइबर कुन हो यो फाइब्रोब्लास्टमा सबभन्दा खतरा?
Collagen fibre.
Collagen है, मोस्ट कमन। अनि त्यसपछि रेटिक्युलिन कस्तो हुन्छ अरे मैले अघि भने?
Net like.
Net like. अनि इलास्टिक, इलास्टिक कस्तो हुन्छ?
Yellow colour.
Yellow कलरको। अनि कता कतातिर पाइन्छ भनेको थिएँ मैले माथि अघि? प्रेजेन्ट इन ब्लड भेसलको वालमा।
इन्डोथेलियम।
इन्डोथेलियम है।
हजुर।
अनि त्यसपछि है, यसो अलिकति जान यसलाई। अर्को रेटिक्युलिन फाइबर, यसमा कुन चाहिँ टाइप अफ कोलाजेन पाउँछ हामीले? टाइप 3, यो पछि आउँछ है, यो टाइप 3।
Type 3 collagen.
कोलाजेनले बनेको हुन्छ कि यो, बुझ्यौ कुरा? यो अहिले पछि आउँछ है। भनेपछि हाम्रो फाइब्रोब्लास्ट के सेक्रेट गर्ने भयो? फाइब्रोब्लास्टले प्रोड्युसेस के? फाइबर्स। कुन कुन फाइबर हुने भयो? कोलाजेन, रेटिक्युलिन, इलास्टिक है त। यति तिनवटा याद राख्नु पर्यो। अनि सबभन्दा हाम्रो मोस्ट एबन्डेन्ट भनेको कुन हुने भयो? यही है, फाइब्रोब्लास्ट सबभन्दा most
abundant.
Most abundant areolar connective tissue. अनि यो कस्तो सेपको हो हेर त यहाँ, यो कस्तो सेप देखिरहेको तिमीले? यो यसलाई चाहिँ अलिकति के भन्छ भन्दाखेरि स्पिन्डल सेप भन्छन् के, बुझ्यौ? फिगर हेर है, सब चिज, सब भनेको सब चिज फिगरमा छ कि तिम्रो है, सब चिज फिगरमा छ। कस्तो सेप रहेछ अरे यो?
स्पिन्डल।
Spindle shaped.
Spindle shaped सेल्सहरू रहेछन्। बुझ्यौ यो कुरा? फाइब्रोब्लास्टको टाइप अफ छवटा टाइप अफ सेल छ, त्यहाँबाट एउटा सक्यो है, फाइब्रोब्लास्ट सेल सक्यो। अब हामी कता जाऊँ भन्दाखेरि मास्ट सेलमा जाऊँ। मास्ट सेल हेर त कस्तो सेपमा छ?
एमोइबोइड।
होइन होला, एमोबोइड भनेको यस्तो हेर त, यो एमोबा देखेको छैनौ? एमोबा।
सर।
कुनै सेप हुँदैन।
हो। यसको यो हेर न, यो कस्तो सेप छ? यो स्पेरिकल छैन? हेर न, यो स्पेरिकल छैन? भनेपछि कस्तो सेप हुने भयो?
स्पेरिकल।
एमोइबोइड।
होइन, हाम्रो यो म्याक्रोफेज भनेको चाहिँ बल्ल एमोबोइड सेप हो कि। यसको सेप हेर न यहाँनिर, यो सेप हेर न, यो एमोबोइड सेप भनेको यस्तो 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 टाइपको सेप हो कि। एमोबोइड भनेको यो सेप हो कि। अनि यो त्यस्तो छैन त एमोबोइड म्याक्रोफेज। अनि मास्ट सेल हेर त यहाँनिर गोलो छ नि त, स्पेरिकल छैन त यो?
सर।
बुझिरहेको छौ नि होइन? मैले भनेको बुझिआउने कुरा कि?
ए सर।
घोकाको जस्तो त भएन नि?
होइन सर, त्यो के भन्छ अरे, बुकमा अलि एमोइबोइड सेपको थियो, त्यसो भएर।
ए होइन, एमोबोइड सेप भनेको हाम्रो यो ऊ हो कि म्याक्रोफेज हो। जे पढाइरहेको छु त्यही पढ है, अरू केही पनि नहेर। अनि अरू मोड्युल हेर, अरू केही पनि नहेर, मोड्युलमा नि अलिकति राम्रोसँग हेर। एमोबोइड के अरे, यो स्पेरिकल सेप हुने भयो नि त।
सर।
अब अर्को के हो भन्दाखेरि यो चाहिँ modified form of के हो यो? थाहा छ कसैलाई? Modified form of Modified form of basophils. यो कुरा सुनेको थियौ कतै?
Yes sir.
सुनेको थियौ, होइन? हाम्रो मास्ट सेल कस्तो रहेछ? स्पेरिकल रहेछ अथवा ओभल रहेछ। र अब यो मास्ट सेलले के के सेक्रेट गर्छ, थाहा छ? सोधिराख्ने क्वेसन हो यो।
हेपारिन। त्यो एमाइड।
Secretes heparin.
Histamine.
Histamine, अर्को? सेरो सेरो बोल्दै बोल्दै सेरोटोनिन, सेरोटोनिन सेक्रेट गर्छ है।
सेरोटोनिन।
हजुर, ल, यति कुरा चाहिँ के गर्छ भन्दाखेरि सेक्रेट गर्छ। कसले सेक्रेट गर्छ? मास्ट सेलले। मास्ट सेल भनेको कस्तो हुने भयो? स्पेरिकल छ, मोडिफाइड फर्म अफ, यो कुरा याद राख्नु पर्यो। मोडिफाइड फर्म अफ के के हो, यो कुरा याद राख्नु पर्यो। सेक्रेट्स, के के सेक्रेट गर्ने भयो? हेपारिन, हिस्टामिन अनि अर्को सेरोटोनिन। अब यसको फङ्सन पढौँ है, फङ्सन पढौँ है यसको। हाम्रो के हो? मास्ट सेल, होइन त? के के सेक्रेट गर्ने भयो अरे यसले? सेक्रेट्स
हेपारिन, हिस्टामिन र सेरोटोनिन।
ए, हाम्रो हिस्टामिन। ल, अहिले भनिहाल्छु है त हेपारिन। ल, यो हिस्टामिन हाम्रो कति बेला रिलिज हुन्छ? अघि मैले एलर्जीहरूको बारेमा भने, त्यति बेला चाहिँ यो के हुन्छ? हिस्टामिन हाम्रो रिलिज भएको हुन्छ है। हाम्रो के हुन्छ भन्दाखेरि एलर्जी भएको बेलामा यो हाम्रो मास्ट सेलले के गरिदिन्छ? सेक्रेट गर्छ हिस्टामिन। र हिस्टामिनले के के गर्ने भयो? हाम्रो एलर्जीको बेलामा यो चाहिँ के हुन्छ? रिलिज हुन्छ है। बुझिरहेछौ? बुझिरहौ? It is It is involved in allergic and inflammatory.
बुझिरहेको छु।
Inflammatory भनेको सुन्निनु के।
सर।
हजुर, इन्फ्लामेटरी रियाक्सन। हजुर।
के होइन सर, पढाउनु।
ल, अनि अर्को हाम्रो अर्को कुन सेलले, अर्को के भयो? हिस्टामिन भयो, अर्को
हेपारिन।
हेपारिन। हेपारिनको फङ्सन, हेपारिन के गर्ने भयो यसले? हेपारिन भनेको एन्टी
कोगुलेन्ट।
कोगुलेन्ट। एन्टी कोगुलेन्ट भनेको ब्लड रोक्नुबाट बचाउँछ। ब्लड आइरह, झलझली झलझली आइरह भने ब्लडलाई के गर्छ यसले? जमाइदिन्छ। र हेपारिनले के गर्छ? रोकिदिन्छ है। ब्लडलाई के गरिदिन्छ? रोकिदिन्छ, जमाइदिन्छ है। बुझिरहेछौ?
सर, रोक्छ कि रोक्दैन भने?
ब्लडलाई जमाइदिन्छ कि यसले।
क्लट गरिदिन्छ होइन सर?
एन्टिकोगुलेन्ट भनेको
हजुर, ब्लडलाई क्लट गरिदिन्छ कि। बुझेनौ?
होइन सर, ब्लड क्लट हुन दिँदैन भने।
अँ, जस जम्न दिँदैन कि त्यसलाई।
अँ, त्यही भनेको।
जसले गर्दा त्यो ब्लड क्लट हुन्छ नि हाम्रो, धेरै ब्लड नबगोस् भनेर त्यसलाई के गरिदिन्छ भन्दाखेरि जम्न दिँदैन कि, के अरे जम्न दिन्छ भनेको कि त्यहाँ जमाइदिन्छ, धेरै ब्लड लस हुँदैन कि त्यसरी। बुझेनौ?
होइन कि सर, एन्टिकोगुलेन्ट भनेको नसामा ब्लड क्लट हुन नदिने के।
हजुर हजुर अँ।
अनि त्यो काटेपछि बाहिर आयो भने त्यो हेपारिन रिलिज हुँदैन, अनि त्यसको कारण त्यसले क्लट गर्छ कि।
हजुर हजुर, अँ, त्यही भन्न खोजेको, बुझ्यौ नि है? ल, अर्को के हो नि भयो? सेरोटोनिन। यो केमा काम लाग्छ त? यो केमा काम लाग्छ त? भन भन। भ्याजो कन्स्ट्रिक्टर। भ्याजो भनेको मैले हिजो भने, कसरी याद राख्ने? भ्याजो भनेको गाइजहरू?
Blood vessel.
blood Blood vessels. अनि कन्स्ट्रिक्टर भनेको? कन्स्ट्रिक्टर भनेको सानो बनाइदिने के। हाम्रो ब्लड भेसललाई के गरिदिन्छ यसले? सानो बनाइदिन्छ, कन्स्ट्रिक्ट गराइदिन्छ। अनि हाम्रो ब्लड भेसललाई डाइलेट कसले गर्ने हो? डाइलेट कसले गर्ने भयो? हाम्रो स्किनलाई एलर्जी आएपछि हाम्रो स्किन फुल्छ।
फुल्छ कसरी? ब्लड भेसल हाम्रो के हुन्छ? डाइलेट भइदिन्छ। डाइलेट भएपछि यसलाई के भन्ने भयो? भ्याजो डाइलेटर हिस्टामिन चाहिँ है त। बुझ्यौ यो तिनवटा कुरा? मास्ट सेलले के के सेक्रेट गर्ने भयो तिनवटा?
Yes sir.
अनि त्यसपछि गएर तिनवटा यो भयो, अनि यो सेरोटोनिन है त। सक्यो यो, बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
ल अगाडि बढौँ है। अनि मास्ट सेलको त्यो मेन अर्को एउटा चाहिँ यो माथिपट्टि लेखिसकेँ, फेरि तलपट्टि पनि लेखिदिइहाल्छु। Modified form of
Basophils.
Modified form of
Basophils.
यो ब्याजोफिल्स भन्ने चिज तलपट्टि आउँछ है, म तलपट्टि डब्लुबिसीमा पढाउँछु। ल यति कुरा याद राख्नु पर्यो मास्ट सेलको, घरिघरि सोधिराख्ने कुरा हो यो कुरा, याद राख्नुपर्छ। अब हामीले के के सक्यौँ यहाँ हेर त, फाइब्रोब्लास्ट सक्यौँ होइन, फाइबर्सवाला कोलेजन फाइबर, इलास्टिक फाइबर अनि reticulin fibre, most abundant type of यो फाइबर भयो होइन त। यहाँ सबै कुरा लेखाइसकेँ, स्पिन्डल टाइपको हुन्छ। अनि अब आउँछ मास्ट सेल। मास्ट सेलमा नि हामीले के के पढ्यौँ? हामीले हिस्टामिन पढ्यौँ, हेपारिन पढ्यौँ, अरू सेरोटोनिन पनि पढ्यौँ। अनि त्यसपछि अब के पढ्ने? अब हेर त यहाँ के छ, अब म्याक्रोफेजबाट है त। अब म्याक्रोफेजबाट अब यहाँ लेख्ने ठाउँ छैन, म तलपट्टि लेख्छु है। म्याक्रो
फेज।
कस्तो सेपको हुन्छ अरे यो? माथिपट्टि फिगरमा कस्तो छ यो हेर त।
एमोबोइड।
एमोबोइड। एमोबोइड। एमोबोइड भनेको यस्तो कि एमोइबा देखेको थिएनौ तिमीले? यस्तो हुन्छ एमोइबा, थाहा छैन?
यस सर, स्युडोपोडिया भएको त्यस्तो।
भनेपछि यसको भित्रपट्टिको यो हेर त, अनि यो बाहिरपट्टि चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ यो होइन, अनि भित्रपट्टि यो हेर न, यो कस्तो हेर त, यो किडनी जस्तो छैन यो अलिकति? अब त्यस्तो अब मजाले भन्न मिलेन यो फिगरको थ्रु, तर यो भित्रपट्टिको कस्तो हुन्छ भन्दाखेरि किडनी सेप्ड हुन्छ है। भित्रपट्टिको के हुने भयो त्यो? किडनी सेपको हुने भयो। भनेपछि कस्तो रहेछ यो? Kidney shape cells, kidney shape सेल्सको हुन्छ म्याक्रोफेज चाहिँ। त्यसपछि अर्को पोइन्ट।
सेल हुन्छ कि न्युक्लियस हुन्छ? न्युक्लियस होला नि।
यस्तो हुन्छ कि तिम्रो यो बाहिरपट्टिको चाहिँ यो एमोबोइड हुन्छ होइन, अनि यो भित्रपट्टिको हो कि तिम्रो म्याक्रोफेज भनेको चाहिँ, यो न्युक्लियस होइन, यो भित्रपट्टिको हो कि म्याक्रोफेज भनेको। यो बाहिरपट्टिको त एमोबोइड, त्यो अघि मैले त्यो यो सेप चिनाउनलाई भने हो कि। अनि त्यसपछि यो म्याक्रोफेज भनेको यो भित्रपट्टिको, यहाँ एरो हेर त यो।
Yes sir.
बुझ्यो?
Yes sir.
भनेपछि कस्तो सेप रहेछ यो? Kidney shape.
Kidney shape.
अनि त्यसपछि यो पनि के हो भन्दाखेरि modified form of basophil होइन नि, modified form of monocyte, monocytes है, मोनोसाइट्स। यो सबै तलपट्टि आउँछ है, डब्लुबिसीमा पढाउँछु है म, डिटेल पढाउँछु है डब्लुबिसीमा। के अरे मोडिफाइड फर्म अफ मोनोसाइट्स। अनि यसको फङ्सन के हुन्छ यसको? फङ्सन फ्यागोसाइटोसिस। ठुलो हो नि त यो, म्याक्रो भनेको ठुलो होइन त? म्याक्रो भनेको के हो? ठुलो।
ठुलो।
अनि फेज भनेको फ्यागोसाइटोसिस। बुझ्यौ यो कुरा?
Yes sir.
कस्तो सेप सेल हो रे यो? किडनी सेप है। अनि modified form of monocyte.
Monocyte.
अनि त्यसपछि फङ्सन के हुने भयो?
फ्यागोसाइटिस।
फ्यागोसाइटोसिस। यो पनि सक्यो। अब अर्को के छ यहाँ आएर?
सर, यो फ्यागोसाइटोसिस भनेको के हो? डिफेन्स?
फ्यागोसाइटोसिस भनेको त्यस्तो एउटा सेल हुन्छ, सेलले के गर्छ भन्दाखेरि त्यो खानेकुरा हुन्छ नि, त्यो खाइदिन्छ कि त्यो एक्जो के अरे इन्डोसाइटोसिस भनेर तिम्रो सेल बायोलोजीमा पढेनौ? यस्तो हुन्छ।
बडीलाई खान्छ के?
हेर है, त्यो सेलले के गर्छ भन्दाखेरि त्यो खाने हो कि त्यो अरू न्युट्रिएन्टहरू के। जस्तै यहाँ आएर यो पख है।
बडीमा छिरेको एन्टिबडीलाई खान्छ के भने।
अँ तेरिका।
ए।
ल, यो फिगरलाई हेर त। जस्तै यो चाहिँ के भयो भन्दाखेरि हाम्रो सेल भयो, होइन? यो यसरी यो सेल छ, होइन? बुझिरहेको छौ बाबु? हेरिरहेको छौ?
सर।
हो। यहाँबाट के हो, बाहिरबाट एउटा ब्याक्टेरियम, एउटा के आयो भन्दाखेरि फुड आयो कि। अब यो सेलको लागि त यो फुडै हो नि त, होइन त?
हो।
अब यो सेलले के गरिदिन्छ? यो सेललाई यहाँबाट यसरी प्वाल बनाउँछ, अनि यसलाई बोलाउँछ, यो यसरी यहाँ जान्छ, अनि त्यसपछि यसले के गरिदिन्छ भन्दाखेरि खाइदिन्छ। बुझ्यौ? यति कुरा हो फ्यागोसाइटोसिस भनेको है। ल, यो कुरा यहीँ रहन दिए, पछि यसो रिभाइज गर्नुभयो गर्दा हुन्छ है त। अब अर्कोमा जाऊँ है। के के भयो हाम्रो यहाँनिर? म्याक्रोफेज भयो, मास्ट सेल भयो, फाइब्रोब्लास्ट भयो। अब कतातिर जाने? अब प्लाज्मा सेल्सतिर जाऊँ, यो डब्लुबिसीतिर है। यसलाई प्लाज्मा सेल्स भनेर लेख्दा हुन्छ है। हेर त, यो प्लाज्मा सेल्स कस्तो कस्तो छ यो हेर त। यहाँनिर यसको सेप हेर त, सेप हेर त, सेप हेर त। यो कस्तो, यो गोलो गोलो अलिकति यो होइन, कार्ट will टाइपको भन्छ कि यसलाई सेप। अब यहाँ राम्रोसँग मजाले देखिन्न क्या अरे, अब यत्तिकै अलिकति एज्युम गर्ने। कस्तो रहेछ अरे यो प्लाज्मा सेल्स? कार्ट will कस्तो रहेछ? Cart wheel.
Sir, cartoon
चक्का के चक्का, त्यो यस्तो के यस्तो गोलो हुन्छ, अनि त्यो चक्का देखेको छैनौ? यस्तो चक्का के
रथहरूको चक्काहरू हुन्छ।
अँ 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 हो, त्यस्तो यस्तो चक्का भन्छ कि त्यसलाई, बुझ्यौ?
सर।
अनि यो पनि कस्तो form of, modified form of
lymphocyte.
Lymphocytes. अनि लिम्फोसाइट्स भनेपछि यसको फङ्सन के हुने भयो त लिम्फोसाइट्स भनेपछि?
Secrete antibody.
Function secretes Antibodies.
antibody.
एन्टिबडिजमा हाम्रो कति प्रकारको एन्टिबडिज छ थाहा छ तिमीहरूलाई? के के एन्टिबडिज? आइजी, आइजिए।
आइजिबी।
यसरी लेखौँ है, म निमोनिक्स स्टाइलमा लेखिदिन्छु है। आइजिए, आइजी बी हुन्न नि,
यम,
आइजिएम, आइजिई, आइजिडी। कसरी याद गर्ने? @GAMED, gamed है त, बुझ्यौ?
सर, त्यो GAMED भनेको के के हो?
यो GAMED mnemonics हो के, याद गर्ने तरिका लेखेको के, बुझेनौ?
हुन्छ सर।
एट the rate भन्नुको मतलब त्यो निमोनिक्स हो भनेर बुझ्नु के। है त।
त्यो जी भन्न के हो भने के त्यसको फुल फर्म?
यो इम्युनोग्लोबिन भनेर भनिन्छ। यो कुराहरू सबै तिमीलाई अर्को च्याप्टरमा डिजिज एन्ड इम्युनोग्लोबिन भन्ने च्याप्टरमा पढाइन्छ के। यो भनेको एन्टिबडिजहरू हो, सबै कुरा पढाइ। ए भनेको त्यहाँ जी भनेको जी नै हुन्छ, त्यस्तो खासै फुल फर्म हुँदैन त्यसको, होइन? आइजिजी भनेको जी नै हुन्छ, अनि अगाडिको आइजी भनेको चाहिँ इम्युनोग्लोबिन भन्छ क्या।
ए हुन्छ सर।
यो सबै कुराहरू पछि पढाइ हुन्छ कि। जस्तै यिनीहरू भनेको प्लासेन्टाहरूतिर पाइन्छ जी, अनि ए भनेको चाहिँ तिम्रो ब्रेस्ट मिल्कहरूमा, ब्रेस्ट मिल्कहरू क्लोस्ट्रोमाहरूमा पाइन्छ कि, म्युकोजल इम्युनिटीहरूतिर
हुन्छ।
है त। यो पछि पढाइहरू हुन्छ, यो जस्ट याद राख यसको इक्जाम्पलहरू, सिक्रेट के के गर्छ भनेर। हाम्रो के के भइयो त यहाँनिर? छवटा टाइप्स अफ सेल भनेको थिएँ। फाइब्रो भ्याइयो, म्याक्रो भ्याइयो, मास्ट भ्याइयो, प्लाज्मा भ्याइयो, अब बाँकी भयो एडिपोसाइट्स। एडिपोसाइट्स भनेपछि कस्तो हुने भयो? यसले के गर्ने भयो? यो गोलो यस्तो हुन्छ होइन, यहाँनिर भनिदिएँ है, खासै ठुलो कुरो होइन यो, त्यही भएर तलपट्टि नगरौँ। गोलो हुन्छ यो, एडिपो टिस्युमा पनि आउँछ तलपट्टि, त्यही भएर मैले यहाँ खासै केही पनि भन्नु पर्दैन। एडिपोसाइट्स भनेपछि कस्तो हुने भयो? गोलो हुन्छ। यसले के स्टोर गर्ने भयो हाम्रो?
फ्याट।
लिपिड अथवा फ्याट।
त्यसपछि पिगमेन्ट सेल्स छ। पिगमेन्ट सेल्स भनेपछि हाम्रो त्यही कनेक्टिभ टिस्युको भित्रपट्टि कलरहरूमा यताउतामा काम लाग्ने भयो है त। बुझ्यौ एरियोलार?
Yes sir.
बुझ्यो है त। अब जाऊँ एडिपोजमा।
बुझ्यो।
यो माथिपट्टिकै कुरा है, यो त यो सबै कुराहरू, यो फाइबर्सहरू हाम्रो उसले सेक्रेट गर्ने फाइब्रोब्लास्टले।
एउटा पिगमेन्ट सेल बाँकी छ नि त सर।
पिगमेन्ट सेल भने त भर्खरै के भन्छ भन्दाखेरि, पिगमेन्ट सेलमा के भन्छ भन्दाखेरि त्यो यसले चाहिँ कलर दिने टाइपको हो कि, यसले चाहिँ सबै त्यो सेल्सहरू हुन्छ नि, सबै सेल्सहरू हुन्छ नि, त्यसलाई कलर दिने टाइपको हो। बुझ्यौ?
बुझ्यो।
ल, यो फाइब्रोब्लास्टले के के, अघि मैले माथिपट्टि भनेको थिएँ नि सेक्रेट्स फाइबर भनेर, त्यही त यही हो है। कोलाजेन फाइबर, अनि त्यसपछि इलास्टिक फाइबर, अनि यो के अरे रेटिक्युलर। कोलाजेन फाइबर कस्तो हुन्छ यहाँ हेर त, यो फिगर हेर त, यो कोलाजेन फाइबर कस्तो रहेछ हेर त। यो बन्डलमा छैन त, यो यत्रो मोटो मोटो छ हेर त, यो कत्रो मोटो मोटो छ, मोटो मोटो छ भनेपछि यसले के प्रोभाइड गर्ने भयो हामीलाई? हाइली टेन्साइल स्ट्रेन्थ भनेको मतलब यसले हामीलाई के प्रोभाइड गर्ने भयो? टेन्साइल भनेको मोटो छ, त्यही भएर यसले हामीलाई सपोर्ट दिने भयो झन् बेसकनी। अनि यो इलास्टिक हेर त, इलास्टिक कत्रो पातलो पातलो छ हेर त, यो पातलो पातलो छ, इलास्टिक इन नेचर। कस्तो कलरको हुन्छ अरे यो इलास्टिक फाइबर? येल्लो, येल्लो होइन त? होइन, येल्लो होइन?
Yes sir.
Yellow कलरको हुन्छ है। अनि त्यसपछि अरू चाहिँ अब तलपट्टि गरौँला। ल, यो हेर है, कोलाजेन के भयो? हाइली टेन्साइल, एउटा याद राख, मोस्ट कमनेस्ट माथि मैले लेखिदिइसकेँ। अनि यो तलपट्टि एट the rate tensile भनेपछि स्ट्रङ, सो इन बन्डल्स यिनीहरू के हुन्छ? प्रेजेन्ट हुन्छ, व्हाइट इन कलर। कस्तो कलरको रहेछ अरे कोलाजेन फाइबर?
व्हाइट कलरको।
अनि इलास्टिक, इलास्टिक कस्तो कलर? Yellow colour. अनि कता कता प्रेजेन्ट हुन्छ अरे यो? ब्लड भेसल्समा। एट the rate यहाँ मैले लेखेको छु है, एट the rate elastic भनेपछि स्ट्रेची हुने भयो, त्यही भएर यिनीहरू कस्तो हुन्छ? सिङ्गल र ब्रान्च्ड हुन्छ। अनि स्ट्रेची र रिक्वेल, रिक्वेल भनेको एकचोटि तानेपछि फेरि त्यही ठाउँमा आउने है। अब आउँछ रेटिक्युलर। रेटिक्युलर भनेपछि कस्तो हुने भयो यिनीहरू? टाइप 3 कोलाजेन हुन्छ भनेर मैले माथि लेखिदिइसकेँ। अनि यिनीहरूमा कस्तो छ? नेटवर्क टाइपको ब्रान्चिङ छ। यो हेर त, नेटवर्क टाइपको ब्रान्चिङ देखिरहेको छौ यो?
Yes sir.
अब यो कुरा चाहिँ याद राख्नुपर्छ है, यो तिनवटा कुरा मैले तलपट्टि लेखेको कुराहरू चाहिँ, यो type 1 collagen, type 2 collagen, type 4। अनि टाइप 3 भर्खरै मैले कता प्रेजेन्ट हुन्छ भने यो रेटिक्युलरमा प्रेजेन्ट हुन्छ। Type 1 collagen, type 1 collagen कता प्रेजेन्ट हुन्छ? बोनमा, टेन्डनमा अनि अरू डेन्स कनेक्टिभ टिस्युमा। तिमीले यहाँ के याद राख भन्दाखेरि कता प्रेजेन्ट हुन्छ टाइप 1 कोलाजेन भन्यो भने तिमीले सिम्पल के याद राख भन्दाखेरि बोनमा र टेन्डनमा। यता हेर है, म निमोनिक्स भनिदिन्छु है तिमीहरूलाई, सम्झिने तरिका है। निमोनिक्स भनेको 1, यहाँ 1, यो 1 भनेको is equals to अर्को यहाँ के छ? बोनमा र टेन्डन। भन्नुको मतलब यहाँ नि 1 छ, यहाँ नि 1 छ, अन छ है यो। अनि यो मैले सम्झिने तरिका भनेको है, यहाँ आई भनेको के हो? आई भनेको 1 होइन त?
हो।
1 भनेपछि यहाँ 1, यहाँ पनि 1, यसरी याद राख्ने भनेको, बुझ्यौ?
Yes sir.
अनि यो 2, टाइप 2 कता प्रेजेन्ट हुन्छ? कार्टिलेजमा। कार्टुलेज हुन्छ नि एउटा, यसो भन्दाखेरि के कहिलेकाहीँ ख्याल गरेछौ? टू टू भन्ने के कार्टुलेज, कार्टिलेज, कार्टुलेज, यसरी सम्झिने है यो कुरा, सम्झिने तरिका भनेको है मैले, बुझिरहेको छौ नि? अनि त्यसपछि टाइप 4, टाइप 4 कता प्रेजेन्ट हुन्छ? हिजो पनि मैले पढाएको, अस्ति पढाएको थिएँ यो बेसमेन्ट मेम्ब्रेन भन्ने चिज इपिथेलियल टिस्युमा। अनि हाम्रो टाइप 3 कता प्रेजेन्ट हुन्छ अरे? भर्खरै उता माथि लेखेको छु मैले, रेटिक्युलर फाइबरमा। क्लियर यो सबै, यो तिनटै चारवटै?
Yes sir.
ल, यो कुरा याद राख्नुपर्छ है, आउनुपर्छ यो कुरा चाहिँ। ल, यो मेनली हाइलाइटेड चिजहरूलाई मेनली फोकस गरेर पढ्नु पर्यो। अब आउँछ which of the following is release during allergy inflammatory reaction? के हुने भयो यसको एन्सर?
हिस्टामिन।
स्योर हो?
हो सर।
स्योर हो त?
हो सर।
भन ल, यसो च्याटमा भने नि हुन्छ।
एक च्याटमा त एकजना पनि एक्टिभ हुँदैन सर।
ल केही छैन, च्याटमा नभने यसो खोलेर भनिदिए नि भइहाल्थ्यो। ल नभन्नेलाई केही छैन होइन।
के नै गर्न सकिन्छ। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि यो एन्सर हाम्रो तिमीहरूले के भन्यो भन्दाखेरि हिस्टामिन भन्यो, होइन?
हजुर।
मैले अब यहाँ एन्सर डी लगाइदिन्छु कि यसको एन्सर डी हुन्छ। डी भनेको अल। हाम्रो इओसिनोफिल पनि हुने भयो, हिस्टामिन पनि हुने भयो, आइजिई पनि हुने भयो। यो कसरी हुने भयो भनेर चाहिँ म यहाँ तिमीहरूलाई सिकाइदिइहाल्छु, एन्सर सिकाइदिइहाल्छु, किन भन्दा तिमीहरूको मनै हो, सोचिहाल्छ कसरी भयो भनेर। इओसिनोफिल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यो ग्रानुलोसाइट डब्लुबिसी हो के है। यसले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरू कतातिर इन्भल्भ भएको हुन्छ भन्दाखेरि इन्भल्भ इन प्यारासाइटिक इन्फेक्सन अनि एलर्जिजतिर अनि इन्फ्लामेटरी रियाक्सन है। त्यही भएर यो पनि एन्सर भयो, बुझिरहौ?
सर।
त्यसपछि हिस्टामिन भनेको माथिपट्टि मैले भनिसकेँ किन हिस्टामिन भनेर, किन भन्दाखेरि यो भ्याजो डाइलेटर हो है। जहिले पनि हामीलाई त्यो के हुन्छ भन्दाखेरि इचिनेस, इचिङ, रेडनेस यिनीहरूतिर के हुन्छ भन्दाखेरि हिस्टामिन पाउने भयो। त्यसपछि हाम्रो अर्को के हुने भयो? यो आइजिई। आइजिई भनेको इम्युनो ग्लोबिन्स ई। यो भनेको यस्तो एन्टिबडी हो, एन्टिबडी हो होइन। माथि हामीले पढ्यौँ नि, हामीले प्लाज्मा सेल्सले रिलिज गर्ने antibody mainly involved in allergic reactions and defense against helminths parasite. यो कुरा बुझ्यौ? लेखेको बुझ्यौ यो कुरा? Hello hello.
No sir.
यसको एन्सर तिमीहरूले भनेको अनुसार चाहिँ हिस्टामिन हुनुपर्ने हो, तर यसमा अब यो सीको क्वेसन हो, सो यसमा अलिकति केही न केही चाहिँ भइरहेको हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ मैले अल लगाएँ। मैले भन्दा नि यो अथेन्टिक सोर्सबाटै अल हो एन्सर। यसको अल कसरी भयो भन्दाखेरि तिमीहरूलाई थाहा छ, देख हिस्टामिन कसरी भयो भनेर त्यो मैले एक्सप्लेन गर्नु परेन। इओसिनोफिल भनेको चाहिँ हाम्रो ग्रानुलो डब्लुसाइट्स हो, डब्लुबिसी सेल्स हो। डब्लुबिसी भनेको व्हाइट ब्लड सेल्स, डब्लुबिसी हाम्रो व्हाइट ब्लड सेल हो। यो दुईटा कुरामा डिभाइड भएको हुन्छ। यदि ग्रानुल्स छ भने ग्रानुलोसाइट, ग्रानुल्स छैन भने नन ग्रानुलोसाइट्स। अब ग्रानुलोसाइट्सभित्र पनि तिन चारवटा कुरा हुन्छ, न्युट्रोफिल्स, इओसिनोफिल्स, बेजोफिल्स भनेर हुन्छ। यो तिनवटा कुरा बुझिरहेको, सुनिरहेछौ मेरो कुरा? जस्तै डब्लुबिसीको दुईटा टाइप्स हुन्छ है, एउटा चाहिँ ग्रानुल्स छ भने ग्रानुलोसाइट, यो तलपट्टि पढाउँछु है मैले, अनि अर्को नन ग्रानुलोसाइट्स है।
हुन्छ।
अनि त्यसमा नि तिनवटा कुरा छ, एउटा के छ न्युट्रोफिल्स, अर्को के छ इओसिनोफिल, अर्को के छ बेजोफिल। अनि यतापट्टि अरू पनि कुरा छ, मोनोसाइट्सहरू छ, लिम्फोसाइट्सहरू छ, यिनीहरू पछि आउँछ है, म पछि भन्छु है यो कुरा। अनि यो इओसिनोफिल, यो इओसिनोफिल केमा काम लाग्दो रहेछ? हाम्रो एलर्जिक अथवा इन्फ्लामेटरी रियाक्सनमा यो चाहिँ पनि रिलिज हुँदो रहेछ। यति के बुझ भन्दाखेरि इओसिनोफिल भनेको हाम्रो एलर्जीहरू हुँदाखेरि, हाम्रो प्यारासाइटिक इन्फेक्सन, प्यारासाइटहरूले गर्ने इन्फेक्सनहरूबाट चाहिँ के हुँदो रहेछ, यसले रिलिज हुँदो रहेछ इओसिनोफिल एलर्जीहरू हुँदाखेरि। बुझ्यौ यो कुरा यो इओसिनोफिलको? अब अर्को आइजिई, आइजिई भनेको इम्युनोग्लोबिन्स ई, यो पनि के हो भन्दा हाम्रो एन्टिबडी हो। अघि हामीले यतापट्टि माथिपट्टि यो पढ्यौँ हामीले, यो प्लाज्मा सेलले के के निकाल्छ? गेम्ड। के के गेम्ड भनेको जिएएमइडी इम्युनोग्लोबिन निकाल्छ एन्टिबडिज। यस्तो एन्टिबडिज हो। यो एन्टिबडिजले के गर्छ भन्दाखेरि हाम्रो एलर्जीको बेलामा, यो पनि के भयो, हाम्रो क्वेसनै एलर्जीको क्वेसन हो, त्यही भएर यो पनि के भयो भन्दाखेरि एलर्जीको बेलामा निक्लिन्छ। अनि अर्को के को बेलामा? हेलमेथिक्स, यिनीहरूको बेलामा निस्किन्छ है। बुझ्यौ यो कुरा? यति कुरा कसरी एन्सर डी भयो भनेर?
Yes sir.
बुझ्यौ नि है? अब यहाँ एन्सर हाम्रो अब डी हुने भयो। ल, एरियोलार सक्यो, अब हामी एडिपोजमा जाऊँ है। बुझ्यौ एरियोलार सबै? एरियोलारमा हामीले धेरै केही पनि गर्नु परेन, छवटा टाइप्स अफ बुझ।
अनि त्यसको फङ्सनहरू यताउता बुझ, सेल्सहरूको बारेमा बुझ, भइहाल्छ है त। ल, अब एडिपोजमा जाऊँ। एडिपोज भनेको सबभन्दा special type of loose connective tissue हो। यसले मेन चाहिँ हाम्रो के गर्छ भन्दाखेरि, यसले मेन के हो, यसको फङ्सन भनिदेऊ त। मेन यसको फङ्सन, यसको function main fat
storage.
Storage main function, सबभन्दा खतरनाक फङ्सन। सो अब के हुन्छ भन्दाखेरि यो यहाँपट्टि मैले फिगर राखेको छु। यो माथिपट्टिको हाम्रो स्किन भयो, स्किनमा यो हेयरहरू छ होइन, कपालहरू छ हाम्रो होइन। अब के भयो भन्दाखेरि तलपट्टि यो देखिरहेको छ येल्लो कलरको, यो गोलो गोलो ठुल्ठुलो गोलो गोलो देखिरहेको येल्लो कलरको फ्याट ग्लोबुल्सहरू हो नि त यिनीहरू त, होइन त?
यस।
फ्याट ग्लोबुल्स होइन त यिनीहरू? फ्याट ग्लोबुल्स हो। मैले घोकाइरहेको होइन है, जे फिगरमा छ त्यही कुरा भनिरहेको छु। यो के हो भन्दाखेरि हाम्रो फ्याट ग्लोबुल्स हो। यहाँ हेर, यो फ्याट ग्लोबुल्स हो। यही फ्याट ग्लोबुल्स भनेको हाम्रो के हो? Adipose
adipose tissue.
यो कस्तो, यो ओभल टाइपको छैन त? यो ओभल टाइपको छैन?
हो। हो।
हो। सो हाम्रो कस्तो हुने भयो? एडिपोज टिस्यु ओभल छ र large liquid droplet, lipid droplet है, लिपिड अथवा फ्याट ड्रपलेट, जसको न्युक्लियस, अब यहाँ राम्रोसँग न्युक्लियस त यहाँ देखेको छैन होइन, न्युक्लियस त देखेन। यहाँ हेर है, यो हेर त, यो यसको न्युक्लियस कतातिर हेर त?
साइड।
साइडमा। अनि यसको न्युक्लियस यहाँनिर पनि, यसको पनि साइड साइडमा। भनेपछि यसको न्युक्लियस के भयो हाम्रो? पुस टु the एउटा साइड, एउटा साइडमा के भयो भन्दाखेरि न्युक्लियस एउटा साइडमा पेलेर राखेको छ। यो हाम्रो पुरै उ भइहाल्यो। यो माथिपट्टिको स्किन भयो, यो हेयर भयो होइन। अनि तलपट्टि हाम्रोपट्टि के छ भन्दाखेरि यहाँ एडिपोज टिस्यु छ। एडिपोज टिस्युमा हाम्रो यो के भयो भन्दाखेरि यो ओभल टाइपको छ, फ्याट ग्लोबुल्सहरू छ, जसले गर्दाखेरि के भित्रपट्टि के स्टोर गर्ने भयो? फ्याट स्टोर गर्ने भयो। र अनि यिनीहरूको न्युक्लियस कस्तो हुने भयो? न्युक्लियस कुन साइडमा हुने भयो? हाम्रो न्युक्लियस कतापट्टि साइडमा? एउटा साइडमा च्यापेर बसेको छ। अनि त्यसपछि यिनीहरू कस्तो छ? एउटा लार्ज लिपिड ड्रपलेट जस्तो छ। अनि यसको फङ्सन के हुने भयो यहाँनिर? एनर्जी स्टोर्ड, इन्सुलेसन कसरी हुन्छ भन्दाखेरि अब यो ठुलो छ नि त, यो तलपट्टि आउँछ है, ठुलो छ, त्यही भएर इन्सुलेसनमा नि यसले हामीलाई हेल्प गर्ने भयो। जस्तै हाम्रो सानो बच्चाहरू हुन्छ नि, बच्चाहरू भर्खरै भएको न्युबोर्न बेबिजहरूमा, तिनीहरूमा के हुन्छ भन्दाखेरि ब्राउन फ्याट एडिपोसाइट्स हुन्छ के, मतलब अहिले तलपट्टि यहाँ मैले डिफ्रेन्स पढाउँछु। त्यसमा के हुन्छ भन्दाखेरि तिनीहरूको ठुलो ठुलो हुन्छ कि त्यो फ्याट ग्लोबुल्सहरू हुन्छ नि, फ्याट ड्रपलेट्स के हुन्छ भन्दाखेरि ठुलो ठुलो हुन्छ। त्यसको त्यो ठुलो ठुलो भएपछि के हुन्छ भन्दाखेरि भित्रपट्टि माइटोकन्ड्रिया, माइटोकन्ड्रिया भनेको पावर हाउस अफ सेल होइन त?
हो।
माइटोकन्ड्रिया के हुन्छ? धेरै हुन्छ। अहिले तलपट्टि आउँछ है, म सर्लक्क मुखले भनिरहेको छु मात्र, तलपट्टि सबै लेखाउँछ है। त्यो धेरै हुन्छ। त्यो धेरै भएपछि हामीलाई के हुन्छ? इन्सुलेसन अलिकति बढी प्रोभाइड हुन्छ। इन्सुलेसन भनेपछि तिनीहरूलाई खासै जाडो लाग्दैन, हिट सिभरिङ भनेको त्यो काम्दैनन् कि तिनीहरू, बुझिरहेछौ नि? है। ल, तलपट्टि आउँछ है यो। यहाँ मैले अब हाम्रो एडिपोसाइट, एडिपोज टिस्यु कतिवटा टाइप्सको छ हेर त, यहाँ लेखेको छु मैले, व्हाइट एडिपोज टिस्यु, अर्को ब्राउन एडिपोज टिस्यु है। कतिवटा टाइप्स छ अरे यहाँ? यहाँ हेर ल, एउटा के टाइप भयो?
White adipose.
White adipose tissue. यहाँ तलपट्टि पनि लेख्छु, यहाँ माथिपट्टि पनि लेख्छु है, व्हाइट एडिपोज टिस्यु, अनि अर्को यो ब्राउन एडिपोज। ल हेर त, यहाँ फिगरमै हेर है त, यो हाम्रो माइटोकन्ड्रिया होइन त? चिन्छौ नि है माइटोकन्ड्रियालाई त चिन्छौ नि होइन? Hello hello.
Yes sir.
यहाँ माइटोकन्ड्रिया हेर त कति धेरै छ नि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, अझै कति धेरै हुन्छ भनेपछि हाई माइटोकन्ड्रिया कन्टेन्ट। मतलब ब्राउन एडिपोज टिस्युमा के छ भन्दाखेरि धेरै माइटोकन्ड्रिया। माइटोकन्ड्रिया भनेको power house of cell. So यसले के प्रोभाइड गर्ने भयो हामीलाई? हिट प्रोडक्सन गर्ने भयो। जहिले पनि सानो बच्चाहरूमा के हुन्छ भन्दाखेरि तिनीहरू काम्दैनन् त्यस्तो। किन काम्दैनन् भन्दाखेरि तिनीहरूमा हाम्रो यो ब्राउन एडिपोज टिस्यु बसिरहेको हुन्छ। त्यसमा ब्राउन एडिपोज टिस्यु भएपछि त्यसको भित्र कति धेरै छ हेर त, यो हाई एमाउन्ट अफ माइटोकन्ड्रिया। त्यसले गर्दाखेरि हिट प्रोडक्सन हुन्छ र तिनीहरूलाई जाडो हुँदैन, तिनीहरू सिभरिङ गर्दैनन् है।
त्यति कुरा बुझ्नु पर्यो। अनि यसमा हेर, अब यो व्हाइट फ्याटमा हेर, व्हाइट एडिपोज टिस्युमा हेर, यिनीहरूको हेर त यहाँनिर कतिवटा माइटोकन्ड्रिया, एउटा दुईवटा मात्र छ, दुई चारवटा मात्र माइटोकन्ड्रिया, थोरै माइटोकन्ड्रिया हुन्छन्, त्यही भएर यसमा खासै हिट प्रोडक्सन हुँदैन। सो यसको अर्को एउटा फङ्सन के हुने भयो? फर्स्ट मेन फङ्सन के हुने भयो हाम्रो? Energy storage. किन भन्दाखेरि यहाँ हेर है, धेरै माइटोकन्ड्रिया छैन, त्यही भएर स्पेस धेरै हुने भयो। धेरै स्पेस भएपछि के हुने भयो भन्दाखेरि लार्ज लिपिड ड्रपलेट, यो लिपिड ड्रपलेट ठुलो भएपछि यसको भित्रपट्टि त हामीले फ्याटहरू त मजाले स्टोर गर्न पायो, पायो कि पाएन भन त?
पायो।
पायो। त्यही भएर हाम्रो इनर्जी स्टोरेज के भयो? धेरै भयो। अनि यतापट्टि हेर, यसमा माइटोकन्ड्रिया धेरै छ, ए यताउता सबैतिर छ भनेपछि हाम्रो यहाँनिर हेर त यो लिपिड ड्रपलेट्स कत्रो छ? सानो छ। भनेपछि यसले इनर्जी योभन्दा अलिकति कम स्टोरेज गर्न पायो, थोरै स्टोरेज पनि गर्न पायो। र यो इनर्जी कता एक्सपेन्ड हुने भयो, कता एक्सपेन्डिचर भनेको यहाँ लेखेको देखिरहेको यो कतापट्टि एनर्जी एक्सपान्ड, के अरे एक्सपान्ड भन्दा नि एक्सपेन्ड हुने भयो कि यो माइटोकन्ड्रियाले एनर्जी लिइदिन्छ, एनर्जी लिएर चाहिँ यो केमा प्रड्युस भइदिन्छ? हिट प्रोडक्सनमा युज भइदिन्छ। अनि व्हाइट फ्याट हाम्रो हर्मोन सेक्रेसनमा काम लाग्ने भयो र ब्राउन फ्याट हाम्रो ब्राउन एडिपोज टिस्यु केमा युज हुने भयो? ब्लड सुगर रेगुलेसनमा। यो दुईवटा कुरा बुझ्यौ?
Yes sir.
दुईवटा एडिपोज टिस्युमा दुईवटा टाइप्स छ, के के टाइप्स हुने भयो? ब्राउन र व्हाइट, होइन? ब्राउन र व्हाइट। ल यसको डिफरेन्स लेखौँ है तलपट्टि। ल व्हाइट एडिपोजमा के के देख्यौ तिमीले? लार्ज के देख्यौ? लिपिड होइन त? यहाँ हेर त फिगरमा लार्ज
लिपिड
ड्रपलेट। अनि माइटोकन्ड्रिया कति देख्यौ?
Small amount.
Few amount होइन? सो यहाँ एउटा कुरा गरिहालौँ है त। लार्ज लिपिड ड्रपलेट भनेपछि यसले केमा हेल्प गर्ने भयो हाम्रो?
Fat storage.
Energy अथवा त्यो फ्याट स्टोरेजको काममा आइहाल्ने भयो नि त। एनर्जी स्टोरेज भनेर बुझ है।
हजुर।
ल अनि अब यतापट्टि हेरौँ, यतापट्टिको ड्रपलेट्स कस्तो थियो लिपिडको? स्मल होइन त?
हजुर।
Small lipid droplets. अनि माइटोकन्ड्रिया कत्रो थियो? धेरै थियो होइन त? लार्ज एमाउन्टमा थियो mitochondria.
Large amount mitochondria.
अनि यही कारणले गर्दाखेरि यो भनेको पावर हाउस अफ सेल होइन त? यो पावर हाउस अफ सेल है, यो सर्ट फर्ममा लेखेको है। यही कारणले गर्दाखेरि के हुने भयो? Hit
Large heat production.
Production हुने भयो।
लार्ज
हिट प्रोडक्सन भएपछि यिनीहरूलाई बच्चाहरूलाई सिभरिङ भनेको मतलब थर्मल इन्सुलेसन पाउने भयो। भन्नुको मतलब बुझिरहेको छ यो थर्मल इन्सुलेसन लेखेको? बुझ्यौ यो लेखेको मैले?
Yes sir.
बुझ्यौ नि होइन? ल मेन मेन के के याद राख्नु पर्यो म यहाँ गोल लगाइदिन्छु है। यो इनर्जी स्टोरेज याद राख्नु पर्यो, त्यसपछि यो थर्मल इन्सुलेसन भन्ने कुरा याद राख्नु पर्यो होइन, त्यसपछि यो माइटोकन्ड्रिया धेरै एमाउन्टमा हुन्छ भनेर याद राख्नु पर्यो। माइटोकन्ड्रिया धेरै एमाउन्टमा भएपछि अटोमेटिक हामीले के बुझ्नु पर्यो? हिट इन्सुलेसनको बारेमा बुझ्नु पर्यो है, हिट प्रोडक्सनको बारेमा बुझ्नु पर्यो। अब अर्को मेन कुरा लेखौँ। अब यहाँ मेन कुरा लेख्नै बाँकी छ, इक्जाममा आउने कुरा। कता कता पाइन्छ त यो? फाउन्ड इन भिसेरल अर्ग्यान, भित्रपट्टिको अर्ग्यानहरूमा। कस्तो कस्तो अर्ग्यान त नि भित्रपट्टिको भनेपछि भनिदेऊ त, थाहा छ भने भनिदेऊ त। I,
heart,
के अरे heart,
kidney, liver,
kidney,
liver, intestine,
liver अनि पुरै जिआइटी नै। जिआइटी भनेको थाहा नि होइन? ग्यास्ट्रो इन्टेस्टाइनल भनेर हाम्रो एलिमेन्ट्री क्यानल,
intestinal tract,
gastro intestinal है। ल अनि यतापट्टि यो कता कता पाइन्छ हाम्रो? प्रेजेन्ट इन, मैले अघि यत्रो माथिपट्टि भनिसकेँ, present in
new born baby,
new born babies, अनि त्यसपछि एन्ड हाइबरनेटिङ हाइबरनेटिङ एनिमल भनेको सुतिराख्ने त्यो एनिमल, जाडो महिनामा सुत्छ नि यिनीहरू, थाहा छ नि होइन हाइबरनेटिङ?
सर, व्हाइट एडिपोज टिस्यु चाहिँ हम्प अफ क्यामल र
अँ, त्यो म लेख्छु। बब्लर अफ वेलमा नि पाइन्छ, त्यो म लेख्छु है, पक्कै आउँदैछ। मेन कुरा त त्यही हो नि। स्पेसलाइज फर के को लागि काम लाग्ने भयो यो? For insulation. ल, यहाँ के के याद राख्नु पर्ने, म अझै अझै लेख्न बाँकी छ है, यहाँ अझै थप्नु बाँकी छ है। स्पेसलाइज फर यो कता पाइन्छ? न्युबर्न बेबिजमा है। यति कुरा याद राख्नु पर्यो। यो कसरी याद राख्ने त? यसो म भनिदिन्छु है त। यो हेर है, ब्राउनमा यो एनडब्लु छ नि, यो देखिरहेछौ? अनि यहाँ पनि एनडब्लु छ। सम्झिने तरिका है यो चाहिँ है, बुझिरहेछौ? यहाँ पनि एन छ। कसरी सम्झिने भनेर मैले भन्दै जस्ट भनिदिएको है, बुझ्यौ?
हजुर।
ल, अनि अबपट्टि अघि तिमीले भर्खरै भन्यौ यो कतातिर पाउँछ भनेर, म लेखिदिन्छु है। Present in hump of
camel.
Camel. अनि अर्को बब्लर अफ के को?
वेल।
है त, यो कुरा नि याद राख्नु पर्यो यति। व्हाइट र ब्राउन पनि सक्यो। अनि यसको अर्को नाम, यो व्हाइट एडिपोज टिस्युको अर्को नाम के होला?
Unilocular adipose tissue.
युनिलोक्युलर, अब त्यो पछाडिको लेख ल, युनिलोक्युलर एडिपोज टिस्यु अथवा यो फ्याट भनेर नै लेखे भइहाल्यो। यो भनेको मल्टिलोक्युलर एडिपोज टिस्यु। ल, यो भयो है त, बुझ्यौ? एडिपोज टिस्यु सक्यो है, सक्यो है त। यो बुझ्यौ नि दुइटै, एरियोलर र एडिपोज?
Yes sir, बुझ्यो।
अब यो डेन्समा जाऊँ, डेन्स पढौँ अनि सकाउँ है आजलाई। अनि तलपट्टि हाम्रो स्केलेटल छ, स्केलेटल भोलि सुरु हुन्छ है त। ल, डेन्स खासै टाइम लाग्दैन, 10 मिनट जतिमा सकिहाल्छ। ल, डेन्स कनेक्टिभ टिस्यु, यहाँ माथिपट्टि मैले एउटा फिगर राखेको थिएँ। ल, यो हेर त, यहाँ सबै कुराको इलाज यहाँ हेर है त। एडिपोजमा हामीले के देख्यौँ? यो फ्याट ग्लोबुल्सहरू देख्यो होइन त? यो फ्याट ग्लोबुल्सहरू स्टोर गरेको हामीले होइन त? अनि यो एरियोलारमा हेर त, यो अघि माथिपट्टि अघि मैले सबै देखाइसकेँ, यो गोलो कलरको है। अनि यो रेसा रेसा यस्तो कुरा देखाइसकेँ। अब यहाँ हेर, यो डेन्समा, डेन्स हेर त, कति डेन्स छ यो, हेर त, यस्तो यस्तो देखिरहेको छौ? यो रेसा रेसा टाइपको डेन्स छ। डेन्स कनेक्टिभ टिस्यु रेगुलर पनि हुन्छ, इरेगुलर पनि हुन्छ। त्यो कुरा खासै तलपट्टि यहाँ मैले मेन्सन त गरिदिएको छु, खासै इम्पोर्टेन्ट त होइन। डेन्स कनेक्टिभ टिस्युबाट तिमीहरूले के याद राख्नु पर्यो भन्दाखेरि यो के केमा डिभाइड भए, के केमा डिभाइड भए यो? टेन्डन र लिगामेन्ट।
र इलास्टिक डेन्स कनेक्टिभ।
टेन्डन अनि
लिगामेन्ट।
लिगामेन्ट। यो केले बनेको हो? Mainly compose of collagen tissues भनेर याद राख्नु पर्यो। अब टेन्डन र लिगामेन्टमा जाउँ है डाइरेक्ट है त। टेन्डन भनेपछि यसले के केलाई कनेक्ट गर्छ? Muscle to bone. Muscle र बोनलाई केले कनेक्ट गर्छ? टेन्डनले। अनि लिगामेन्टलाई, लिगामेन्ट भनेको बोन टु बोन, एउटा बोनलाई अर्को बोनले केले कनेक्ट गर्छ? लिगामेन्टले। अनि त्यसपछि यो रेगुलर र इरेगुलरको कुरा नि हेरिहाल है। युजल्ली डेन्स रेगुलरमा के हुन्छ भन्दाखेरि प्यारलल कोलाजेन बन्डल्स हुन्छ भनेपछि इरेगुलरमा के हुने भयो भन्दाखेरि यताउता छर्रेको टाइपले हुने भयो है। बुझ्यौ नि यो कुरा? खासै इम्पोर्टेन्ट त होइन त्यो कुरा, त्यही पनि मैले यहाँ लेखाइदिएको छु है, बुझ्यौ? अनि यो क्लिनिकल टर्मिनोलोजी, लिगामेन्ट, यदि तिमीहरूको लिगामेन्ट त्यो चुड्यो भाँच्यो भन्छ नि, हो, त्यो लिगामेन्ट भनेको त्यसको मेडिकल टर्म के हो भन्दाखेरि स्प्रेन है। अनि त्यसपछि यदि टेन्डन इन्जुरी भयो भने त्यसलाई के भन्छ हामीले? स्ट्रेन भन्छौँ। यो तलपट्टि देखाउँछु है म अहिले, यत्तिकै याद राख मात्र। टेन्डन भनेपछि के के हुने भयो? टेन्डन भनेपछि मसल टु बोन, लिगामेन्ट भनेपछि bone to bone. Clinical term, यदि लिगामेन्ट ड्यामेज छ भने स्प्रेन, यदि टेन्डन अथवा मसल्स ड्यामेज छ भने स्ट्रेन है। ल, यो फिगर हेर, यहाँ के छ? यो हेर, यो मसल होइन त? यो मसललाई यो बोनसँग केले जोडेछ? यो हेर त, यो केले जोडेछ यो मसल र बोनलाई?
टेन्डनले।
टेन्डनले है। टेन्डन भनेपछि हाम्रो के हो नि भयो यसको? Muscle to bone.
Bone.
अब यहाँ हेर, यो तलपट्टिको बोन अनि यो माथिपट्टिको बोन, यसलाई केले जोडिरह यहाँ? यो हेर, यो लिगामेन्ट्स, लिगामेन्टले जोडिरह भनेपछि यो बोन टु
लिगामेन्ट्स।
बोन।
बोन। यति दुईटा कुरा याद राख्नु पर्यो यहाँबाट। अरू कुरा तलपट्टि मैले लेखिदिइहाल्छु है। ल, के के भयो यहाँनिर? ल भन त मलाई। ल, म सर सर लेख्छु अब। Connects
Muscle to bone.
Muscle to bone. अनि यसमा connects
Bone to
bone to bone. यसलाई चाहिँ कसरी सम्झिने है त? यहाँ लेखिदिन्छु है। एट the rate bubbly भनेर भन्छन् मार्केटमा है। कसरी बब्ली भयो भन्छौ भने यो एलआई भयो, बिओ बिओ है त। सिम्पल कुरा हो। अनि यदि टेन्डन ड्यामेज भयो भने,
स्ट्रेन।
ड्यामेज भयो भने के भन्छ अरे यसलाई?
स्ट्रेन।
स्ट्रेन।
स्ट्रेन। कसरी याद राख्ने? यहाँ पनि टी छ, यहाँ पनि टी छ।
टी।
अब लिगामेन्ट, लिगामेन्ट ड्यामेज भयो भने के भन्ने यसलाई?
स्प्लिन।
स्प्रेन, स्प्रेन है। अब यो हेरौँ है त, यहाँनिर अझै एउटा कुरा अझै बाँकी छ है। यो हेरिरहेको छु यहाँनिर, यो यसको यो कलर के कलर कस्तो छ हेर त यहाँनिर।
वाइट।
वाइट हुन त यो पनि अलिक त्यस्तै छ क्यारे, तर यो चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि येल्लो कलरको हुन्छ यो चाहिँ। अनि यो चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि तिम्रो व्हाइट कलरको हुन्छ है। ल, यहाँ लेखिदिन्छु है, made up of white fibrous tissue। अनि यतापट्टि made up of elastic fibrous tissue। अनि यो व्हाइट फाइब्रस टिस्यु कस्तो कलरको हुन्छ? कस्तो कलरको हुन्छ यो व्हाइट भनेपछि?
वाइट।
व्हाइटै हुने भयो, होइन? अनि त्यसपछि इलास्टिक कस्तो कलर हुने भयो यो? येल्लो।
येलो।
ल, यहाँ अलिकति अझै सम्झिने तरिका पनि लेखिदिन्छु। यो येल्लोमा यहाँ एलएल छ, यहाँ पनि एल छ, अनि लिगामेन्ट पनि एल छ। ल, अनि यहाँ आएर यो पनि टी, यो पनि टी, अनि है यो पनि टी, यो पनि टी, यो पनि टी। बुझ्यौ?
Yes, sir.
Tendon र लिगामेन्टको नि भ्याइयो। यति कुरा याद गरे र अरू केही पनि चाहिँदैन। यति कुरा भ्याइयो। के के भ्याइयो भन्दाखेरि हाम्रो आज के के भ्याइयो हेर यहाँ सर हेर त। लुज एरियोलर भ्याइयो, एडिपोज भ्याइयो, डेन्स भ्याइयो, इलास्टिक पनि मैले भनिदिइसकेँ होइन, भने नि होइन इलास्टिक। अनि त्यसपछि यो रेटिकुलर पनि भ्याइयो है त। इलास्टिक हाम्रो अघि मैले तलपट्टि भने प्रेजेन्ट इन कता प्रेजेन्ट हुन्छ अरे यो? In wall of blood vessel। अनि रेटिकुलिन फाइबर हुन्छ यसमा, नेट लाइक स्ट्रक्चर हुन्छ। कता पाउँछ? आरइएस सिस्टममा। कता पाउँछ अरे यो? यहीँ लेखिदिइहाल्छु ल, आरइएस सिस्टममा। आरइएस सिस्टममा के हुने भयो? Liver, spleen, tonsil, lymph node, bone marrow। अनि यिनीहरूको काम के हुने भयो भन्दाखेरि फ्यागोसाइटोसिस इन नेचर। अनि यो कता पाइन्छ अरे यो? ब्लड भेसल्सको वालहरूमा है त। बुझ्यो यो कुरा? सक्यो होइन त? यो प्रपर कनेक्टिभ टिस्यु हाम्रो सक्यो है। यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो है त। अब भोलि बोन र कार्टिलेज, अनि इफ भ्यायौँ भने यतातिर पनि जाम्ला यो दुईटा।
सर।
हजुर, अनि यो
के भन्छ, डेन्स इरेगुलर कनेक्टिभ टिस्युको लोकेसनहरू आउँदैन एमसिक्यूमा?
हो तिमीलाई अरू त त्यो यहाँबाट सोध्ने भनेकै तिमीलाई यो टेन्डन र लिगामेन्टको बारेमा हो। अनि त्यो त्यस्तो क्वेसन भेटाएको छ र?
होइन, सोधेको मात्रै।
होइन, त्यो खासै क्वेसन सोध्दैन, खालि तिमीलाई यो टेन्डन र उसको मात्र सोध्छ कि तिमीलाई अझै कन्सेप्ट क्वेसन बनाएर सोध्छ यो टेन्डन र लिगामेन्ट।
हुन्छ सर।
अरू खासै त्यस्तो सोध्दैन, त्यही पनि ल सुनिहाल नि त। डेन्स रेगुलर र डेन्स इरेगुलर हुन्छ। डेन्स रेगुलरमा अघि हामीले भने नि प्यारलल हुन्छ भनेर के लेखेको पनि छ नि। यो हेर त, यो प्यारलल कोलाजेन बन्डल हुन्छ भने इरेगुलरमा के हुन्छ भन्दाखेरि ऱ्यान्डम बसिरहेको हुन्छ, हावा छरेर बसिरहेको हुन्छ कि यिनीहरू। यहीँ ल रेगुलरमा के हुन्छ भन्दाखेरि तिम्रो प्यारलली बसेको हुन्छ कि राम्रोसँग अरेन्ज भएर बसिरहेको हुन्छ एउटा डिरेक्सनमा, होइन? अनि त्यसपछि इरेगुलरमा के हुन्छ भन्दा यिनीहरू चाहिँ धेरै डिरेक्सनमा बसिरहेको हुन्छ, मेनी डिरेक्सन, होइन? हावा छरेर बसिरहेको हुन्छ। अनि त्यसपछि गएर अरू त खासै पर्दैन कि यहाँबाट। अनि यो रेगुलरमा चाहिँ के के आउने भयो भन्दाखेरि टेन्डन र लिगामेन्ट्स आउने भयो। टेन्डन र लिगामेन्ट्स। अनि यता इरेगुलरमा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो डर्मिसतिर जाने भयो है त, डर्मिस अफ स्किन यतातिर जाने भयो कि जोइन्ट्सहरूतिर जाने भयो है, यिनीहरूतिर पाइन्छ। खासै यिनीहरू त्यस्तो डिटेल पढ्नु पर्दैन, मेन टेन्डन र लिगामेन्ट चाहियो है, अरू केही चाहिँदैन।
ल ल सर।
त्यो गाइजहरू।
Yes sir.
यो आजको क्लास चाहिँ अलिकति बढी नै डिटेल आयो। यसो नोट्स पठाइदिन्छु, नोट्स चाहिँ हेर है त।
हस्।
त्यो नि होइन आजको।
एकदम सर।
नोट्स पठाइन्छ है। जो को हेऱ्यौ त्यो नोट पठाएको। हिजोको हेऱ्यौ नोट?
यस सर, हेऱ्यो।
अरू साथीहरूलाई नि भन है।
सर।
सबै आजको पढाएको अनि हिजोको त्यो हिजोको।
के हिजोको के भन्ने?
अस्तिको पनि भिडियो सेन्ड गरिदिनु यो पनि।
ए ल, अहिले हालिदिइहालेँ ल। यो नोट्स चाहिँ म हालिदिइहाल्छु है भर्खरै।
ल सर।
अनि के भन्छ, भोलि क्लास गर्ने हो के गर्ने हो?
भोलि गर्ने हामी।
गर्ने सर, गर्ने। किन
गर्ने सर, के गर्ने, कोर्सहरूले ढिलो छ अनि गर्नुपर्छ नि।
ल, भोलि कति बजे गर्ने साथी?
बबाल लाग्यो क्लास।
यही टाइममा गर्छ।
ए अहिलेको टाइममा?
अँ।
ल, आजलाई छुट्यौँ। म यो पिडिएफ हालिदिन्छु अनि त्यो भिडियोको लिङ्क पनि हालिदिन्छु ल।
ल ल।
अनि भोलिको क्लास त्यही 7 बजे हुन्छ ल। यता अलिकति तलमाथि भयो भने म नोटिस।
हुन्छ सर।
ल, good night.
Good night sir.
Good night sir.
Good night, good night.
Good night sir, good night.
Good night, good night.
Good night sir.
दिउँसो ए म भन्छु नि, नोटिस हाल्छु नि है।
के को नोटिस सर?
भोलि कति बजे क्लास हुन्छ भने म वाट्सएप।
अँ, हुन्छ सर, हुन्छ।
ल।
ल।